केटो खोइ केटो।
बस
ए छोटे, यहाँ आइज न छोटे, कस्तो कस्तो छ भने पार्टनरै यस्तो छ यार। ल ल ल ल ल छोटे, प्लान के छ आजको हाम्रो?
आज हामी प्राइम टिभीमा पैसा उठाउन जान्छौँ बस।
प्राइम टाइममा? त्यहाँ त म जान्न, नाम मात्रै प्राइम टाइम, टाइममा कहिले पैसा दिँदैन यार।
किन?
वाट, म त्यहाँ जान्न छोटे। केही छ अरू?
ल ठिक छ बस। तपाईँको पोस्टर त पोल पोलमा टाँसिरहेको छ नि, वान्टेड भनेर।
त्यो मैले नै टाँस्या हो क्या छोटे, हल्का हाइप क्रिएट होस् भनेर क्या। तर मलाई पोलमा मेरो फोटो टाँस्दा एकदम दुःख पनि लागिरहेछ।
किन बस?
त्यही दिनदेखि कुकुरले खुट्टा उचालेर पोलमा मुत्न थाल्यो क्या। के छ छोटेहरू?
अनि बस वान्टेड भनेर राखिसकेपछि त पुलिसले समात्ला नि त।
नो, डनलाई यसरी समात्न मुस्किल मात्रै होइन, असम्भव छ छोटे।
अनि कसरी समात्छ त?
यसरी समात्छ नि त प्रायःले मलाई।
ओ बस, राजेन्द्र खड्की
हजुर चिन्छु चिन्छु, पहिला म उहाँसँगै काम गरेको हो छोटे।
फिल्ममा?
फिल्ममा होइन छोटे, उहाँले राँगो ढाल्दाखेरि म आन्ध्रा बुढी धुन्थेँ। अनि म रमेश उप्रेतीसँग पनि काम गरेको मान्छे हो।
त्यो त पक्कै पनि फिल्ममा होला।
फिल्ममा होइन छोटे, मैले आन्ध्रा बुढी धुँदाखेरि उहाँले राँगोको पुत्ला खुर्किनुहुन्थ्यो। कुरा बुझी छोटे, म डन बनेर देशको सेवा गर्न चाहन्थेँ छोटे।
देशको सेवा बस।
यस छोटे, देशको देशराज खतिवडा मेरो बाउ। माफ गरिदिनु बाउ, मैले कन्टेन्टको लागि तपाईँको नामसम्म परिवर्तन गरेँ। यो कुकर्मको लागि म माफ चाहन्छु भन् छोटे।
त्यसपछि तपाईँको डाइलग हो बस।
तर मेरो प्रगति कहिले पनि मेरो बाउले देख्न सकेनन् छोटे।
किन बस? तपाईँको बुवा मरे?
मरे होइन छोटे, मैले प्रगति गर्न सकिनँ
कति गर्ने?
छोटे। के छ आजको हाम्रो?
के छ के छ?
आज के छ छोटे?
यो बसले यार सुन पनि फालिसक्यो, डाइलग पनि फालिसक्यो। म त गएर स्क्रिप्टै ल्याउँछु होला अब त।
बर्बाद भए छोटे। अब मैले सोचेँ डनको पेसा हामीले छोड्नुपर्छ,
यो त राम्रो कुरा हो नि बस।
पाकेट मार्दा बढी फाइदा हुन्छ जस्तो लाग्न थाले छोटे आजकल मलाई। म सानोमा तँ जस्तै थिएँ, होइन होचो, तर डन बनिसके पछाडि मेरो हाइट बढ्यो छोटे।
इन्टेलिजेन्ट कसरी बस?
2000मा पाउँदो रहेछ छोटे 8 इन्च अग्लो जुत्ता। यो छोटे यति छोटो छ नि, अस्ति एउटालाई कञ्चटमा गोली हान भनेको मैले सिधा ताकेर हानेको, अहिले त्यसको सन्तानै भएन। अरूलाई निसन्तान बनाउनु राम्रो होइन छोटे।
गोली त मैले हानेको, पुलिसले तपाईँलाई किन खोजिरहेछ?
चलेपछि जसले पनि खोज्छ छोटे, एक दिन तँलाई पनि खोज्नेछ।
हामीलाई अर्को पनि मर्डरको सुपारी आएको छ बस।
मर्डर किन गर्नु पर्यो छोटे? अधिकांश मर्डरहरू त हाम्रै ग्याङमा छन्,
कहाँ?
यहीँ छन् त। हिमेश पन्त जोक मार्ने, उत्सव सापकोटा
उहाँले पनि मार्नुहुन्छ?
उहाँ मार्ने होइन मार्ने, गाँजा मार्ने। सुन्दरै छ अर्को,
त्यसले चाहिँ के मार्छ?
त्यसले पिउडी नपाएपछि पाउनेलाई मार्ने। सबै मर्डररहरू छन् हाम्रै ग्याङमा छोटे। आज हाम्रो हप्ता उठाउन जानुपर्ने छ। हिँड, बाल छैन, एक बिग्रियो माफ पाउँ।
अग्ले
अग्ले भनेर नजिस्काउ न मलाई, म त अग्लेहरूको पनि होचे हो नि। किन भन्दाखेरि अरू अग्लेहरूले त तिमीलाई यति होचो भनेर सङ्गतै गर्दैन।
अरे।
धन्दा नमान न साथी, म पनि होचोहरूको अग्लो हो के। सबैजनाले मलाई अग्ली अग्ली भनेर बोलाउँछ।
त्यो त हो, you are too ugly छ्या थु भन्छन्।
Ugly, ugly, okay.
तिमी चाहिँ अग्लो भएर चाहिँ के नाप्यौ तिमीले?
के नाप्नु नि, मैले त मेरो हाइट नापेँ। तिमीहरूलाई त हाइट नाप्न पनि लाज लाग्छ होला है।
अब यो हाइट नाप्नलाई त्यो जियोमेट्री बक्समा भएको स्केल लिन आउनुपर्छ
तिमीलाई के थाहा होचो हुनुको फायदा कति धेरै छ भनेर? हामी धनी भयो भने होइन, हामीलाई त बडीगार्ड पनि चाहिँदैन।
किन नि?
अनि कसैले बन्दुक हान्यो भने गोली त टाउकोबाट माथि गइहाल्छ।
हो है, तर होचो मान्छेहरू धनी पनि हुन्छन्।
कसरी?
अब हामी अग्लोहरूको पैसा खस्यो भने भुइँमा खस्नै पाउँदैन, च्याप्पै समाउँछौ।
तिमी लम्बु भए पनि के त नि, तिमी त लाइनमा लास्टमा हुन्छौ।
कुन लाइनमा?
पिओडीको लाइनमा।
पिओडीको लाइनमा अरे।
अब तिमी जोडी भइसकेपछि सबैले विकास मात्र होइन, हिमेश पनि सोलो छिर्छ भन्दो रहेछ नि। पाइहाल्छ नि।
तिमी अब लौरोले हानिदिन्छु म।
अब तिमीहरू होचोको लागि लौरो भनेको यही त होला नि। ल आना।
बिचरा।
तिमी लम्बु भएर के गर्ने? तिमीले सफा गर्ने भनेको त फ्यानको धुलो त हो नि।
फ्यानको कुरा नगर है, कमेडी दरबारमा आइदिएँ, मेरो त फ्यान घटिरहेछ।
हिमेशको त फ्यानै छैन। अब त हिमेशलाई त गर्मी हुन्छ।
मलाई त गर्मी भइरहेछ, तिमीलाई त जाडो भइरह होला है।
मलाई किन जाडो हुन्छ?
सूर्यबाट तिमीसँगको डिस्टेन्स नै धेरै छ नि त। अनि
के थाहा छ तिमीलाई त म पार्टनर भएको कति धेरै फाइदा छ।
फाइदा त छ है। अस्ति अडियन्सले ढुङ्गाले हान्न लाग्थ्यो नि, यिनले पत्ता लगाइन् यो हाइटले देख्ने भनेको अडियन्सको खुट्टा मात्रै रहेछ।
तिमी मलाई धेरै रिस नउठाऊ, म अहिले दिया म्यामलाई भनिदिन्छु।
त्यो साह्रै हेपेको।
यो ठिक छ।
दिया म्यामलाई त नभन न, मलाई त मनै पर्दैन।
किन?
अनि हामी अग्लोलाई त बकुल्ला बनाउनु नि, सधैँ कुखुरा बनाउनुहुन्छ।
पख त्यसो भए म प्रियङ्का मिसलाई भनिदिन्छु।
प्रियङ्का मिसलाई नि नभन न, म त कुरै बुझ्दिनँ। अनि अस्ति स्कुलमा चाहिँ बोका ल्याउँछु भनेर गगन थापालाई ल्याउनु भयो।
अनि अब कसलाई बोलाउने त?
खोइ के थाहा कसलाई बोलाउने, यो गगन थापा आएको स्कुलमा म त बस्दिनँ नि, म त रवि लामिछानेको फ्यान, म त गएँ।
म पनि आउँछु।
सक्दिनँ बिचार चाहिँ एकचोटि यो समात्नुहोस् त।
यतिकै बस्ने।
बचाऊ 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 बचाऊ,
को कराइरहेको छ यहाँ? को कराइरहेको यहाँ?
म हुँ गोटम्यान, च्वाकहरूको साथी। म्या
अनि तपाईँलाई चाहिँ किन बचाउने?
मलाई बचाउने भने होइन, एक्ट बचाउन आऊ भने क्या, एक्लैले पारै लाउन सकिनँ मैले यहाँ।
ठिक हो, ठिक हो।
गोडम्यान च्वाखरको साथी म्या के हो यस्तो?
यो आफ्नो बेहोरा हो। अब म च्वाकहरूको साथी, हिमेश च्वाकहरूको दाई, म्याकुनी च्वाकहरूको दुश्मन, आफ्नो आफ्नो बेहोरा हुन्छ म्याडम।
अनि तपाईँ सुपर हिरो चाहिँ कसरी बन्नुभयो?
म 24 घन्टा घाँस खाएर उडिरहने भएर हो।
त्यसो भए त विजय दाई पनि सुपर हिरो होला।
उहाँलाई हिरो त बल्ल तल्ल मानेको छन्, सुपर हिरो त 10 वर्ष लाग्छ अझ।
त्यसो भए नेपालको सुपर हिरो तपाईँ मात्रै हो?
होइन, अर्को एकजना पनि छ नि, हाम्रो समीर सर।
को उहाँ? कसरी
उहाँ त हाम्रो नेपाली मुभी इन्डस्ट्रीको मिस्टर इन्डिया हो नि त, गायब, कहिल्यै देखिँदैन। आज एउटा च्यानलमा हेऱ्यो फेरि गायब, अर्को च्यानलमा।
हावा हावा कुरा गर्छ कि? तपाईँ सुपर हिरो होइन? ल एकचोटि उडेर देखाउनु त।
त्यही पनि त नाथेलाई मैले किन उडेर देखाउने? त्यही पनि तैँले मलाई उडेको देख्नेलाई माथि हेर्नुपर्छ होइन? ल यहाँ नजिक आइज, ल अब माथि हेर। अब तपाईँलाई थाहा छ म च्वाकहरूको साथी, एक दिन म गौरी दिजूलाई बचाउन गएको थिएँ, उहाँ त मेकअप नगरी बस्नु भएको छ।
अनि
अनि मेकअप नगरी मान्छेलाई त म छुँदै छुन्न नि, नबचाइ फर्केर आएँ म त।
ल त्यसो भए यहाँ दरबारमा चाहिँ किन आउनु भएको त?
च्वाकहरूलाई बचाउन आएको नि।
यहाँ चाहिँ कसलाई त्यस्तो डेन्जर छ त?
यहाँ कसैलाई डेन्जर छैन, च्वाकहरू पनि त हुनु पऱ्यो नि त यहाँ। म त अस्ति एकजना चाहिँ च्वाक देखाएको थियो, अस्ति एकजना चाहिँ च्वाक देखाएको थियो।
म
होइन, म आफै साडी लाउँदा कति च्वाक थिएँ म।
जे भए त कुरा गर्दो रहेछ, अहिले पिटिदिन्छु। अनि
म्याडम, म गोटम्यानलाई आजसम्म कसैले हात उठाउन सकेको छैन, सिधै आएर मुखमा थुकिदिन्छन्।
किन थुक्छन्?
अब सुहागरात मनाएर आएको बेलामा केटी बचाउन गएको,
यस्तो यस्तो काम नगर्नु न त।
अनि कस्तो काम गर्ने म्याडम, कस्तो चाहिँ काम गर्ने?
अलि राम्रो काम गर्नु पर्यो नि, राम्रो काम नगरे पनि एटलिस्ट पर्फर्मेन्स त राम्रो दिनु नि।
अनि
टेन्सन नलिउ न, हिमेशलाई च्याम्पियन बनाउने आएर बस्नु भएको छ, जेमा नै हाँसिदिनुहुन्छ क्या। फेक लाफ्टरको धनी हो उहाँ।
अँ हो।
फेक लाफ्टर चाहिँ थाहा भएन, यो फेक सुपर हिरो चाहिँ हो के? गएँ म।
प लास्टमा एउटा कुरा सुनेर जाऊ।
के
तिमीहरूलाई फेक डक्टर चल्ने, तिमीहरूलाई फेक नागरिकता चल्ने, हुँदा हुँदा फेक राष्ट्रियवाद पनि चल्ने, अनि एउटा फेक गोडम्यान भएर के भयो त?
अँ।
कमेडी दरबारमा आएर कमेडी नगरिकन सेन्टी डायलग हान्छ, अब आज पनि बिग्रियो। गएँ म।
ओहो, यो त पछाडिबाट च्वाक पऱ्यो यार गोडम्यान।